जसरी यो डम्फुमा 32 बाँसको किलोले घेरेको छ, हो उसरी नै तिमीलाई इज्जत सम्मान दिएर सुरक्षामा घर्नेछु। म ठग्न जान्दिनँ, भारी बोकेर भए पनि तिमीलाई पाल्छु।
हो छोरी, तिमी ढाक्रेकै छोरी हौ। आज अपमान गरी ढाकरमा लात्ती हान्यौ नि, मेरो कोखमा हाने झै भएको छ। यो ढाकरमा तिम्रो बुवाको धेरै इमान्दारिताको पसिनाले भिजेको छ। अहिलेको गाउँको एम्बुलेन्स गाडी घोडा भनेको त्यो बेला यही तिम्रो बाउको ढाकर थियो। ढाकरको हरेक सोया र नाम्लोमा इमान्दारिताको बास्ना आएको छ। तिमी जन्मिन गाह्रो हुँदा यही ढाकरमा बोकेर सहर पुर्याएका थिए तिम्रा बाउले। सहरको अस्पतालमा तिमी जन्मिएपछि तिम्रो बाउ सहर हेर्दै यही सहरमा पढाएर हाम्री छोरीलाई संस्कारी बनाउनु पर्छ भनेर हामीले सङ्कल्प गरेका थियौँ। अहिले तिमी सहरमा गएर पढ्यौ, संस्कार भुल्यौ छोरी। आज यो डम्फुमा झलझली तिम्रो बाउलाई देख्छु। तिम्रो बाउलाई डम्फु भएपछि सारा थकान भुल्थे। तिमी त 10 महिनाको सानै थियौ। आफ्नो पहिचानको निम्ति 10 वर्षे जनयुद्धमा तिम्रो बुवा जानुभयो। जाने बेला छोरीले क ख सिकोस् नसिकोस् तर डम्फु चाहिँ बजाउन सिकोस् है भनेर गएका थिए। देशमा गणतन्त्र त आयो, तर तिम्रो बुवा आजसम्म कहिल्यै घर आएन। हरेक तामाङको घरको ढोकामा डम्फु र टुङ्ना झुन्ड्याएर राखौँ। पाहुना लाग्न आउनेहरूले नि तामाङको घर भनेर चिनुन् अनि तामाङको डम्फु छोएर बजाएर महसुस गरून् भनेर भन्दै हिँड्नुहुन्थ्यो। परिचय पोसाकमा झल्किनुपर्छ भनेर लोछारमा मात्र होइन, 12 महिना आफ्नो पोसाक लगाउनुहुन्थ्यो। ए लुङ्गी फरियामा हुर्केकी छोरी आज लुङ्गी लगाउन झन्झट मान्छे। आफूलाई औषधि समेत नकिनी आएको वृद्ध भत्ताले छोरीलाई तामाङको पोसाक ल्याइदिए। तर हे दोर्जे, मैले हाम्रो छोरीलाई हजुरले सोचेको जस्तो संस्कारी बनाउन सकिनँ, माफ पाऊ।
आमा, मलाई माफ गरिदिनुहोस्। मैले आमाको नराम्रो बिर्सिएछु। आमाको भाषा मातृभाषालाई हेला गरेछु।
आज परिवर्तन अनि नेतृत्वमा तामाङहरू देख्दा खुसी लागेको छ। खै कता कता सुन्छु तामाङ नेतृत्वहरूलाई जातिभन्दा पार्टी प्यारो हुन थालेको छ रे। यो सत्य नहोस्। पदको होडबाजीमा लाग्दा आफ्नो भाइ भाइ बिर्सन थालेको छ।